Hello, welcome back to my video। अब आज हामी पढ्दैछौँ मेमोरी युनिट, सिओएको मेमोरी युनिट। मेमोरी युनिटमा अब के के पढिन्छ, के छ भन्दा ल्याचको कुरा छ। ल्याच कसरी ल्याच हुन्छ, कसरी क्यास हुन्छ, क्यास मेमोरी हुन्छ, सबैको प्रोनाउन्सिएसन अर्कै जे भन्ने हो भन्ने हुन्छ है। अब मेमोरी युनिट यहाँ हेरौँ है। वाइल स्टडी हामीले कम्प्युटर अर्गनाइजेसन पढ्दाखेरि मैले नोट पनि बनाइदिएको बनाएको छु। इएलयु, एएलयु र सियुको बारेमा त पढ्यौँ। अब एनदर इम्पोर्टेन्ट टपिक के हो भन्दाखेरि मेमोरी युनिट। के मेमोरी युनिटमा के के हुन्छ हामीले पढेको ऱ्याम, रोम, क्यास अनि सेकेन्डरी मेमोरी हुन्छ नि। ऱ्याम र रोमलाई के भन्छ? मेन मेमोरी या primary memory। Several type of memory are use in computer। त्यसलाई के भन्छ? मेमोरी हेरार्की, मेमोरी हेरार्कीमा राखेको हुन्छ। Different role as a different, अब डिफ्रेन्ट रोल हुन्छ, तिनीहरूको डिफ्रेन्ट रोल हुन्छ र अनि तिनीहरूको कस्तो हुन्छ भन्दा स्पिड अनुसार डिफ्रेन्ट रोल हुन्छ, कस्ट पनि धेरै थोरै हुन्छ। अब यहाँ हेरौँ है, यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि योमा एउटा क्वेसन गर्छु म यो है, एउटा क्वेसन गर्छु। ऱ्याममा त जस्तै ऱ्याममा त जे काम भइरहेको त्यो आएर स्टोर भइरहेको हुन्छ ऱ्याममा, तर रोममा चाहिँ के काम भइरहेको हुन्छ, रोममा के स्टोर हुन्छ, त्यो क्वेसन सोध्छु म। कसैलाई थाहा रोममा चाहिँ के स्टोर हुन्छ? त्यो अब यहाँ हेरौँ है, सबै यहाँ भन्छु म लास्टसम्म। रोममा चाहिँ अब यहाँ के हुन्छ भन्दाखेरि जस्तै प्राइमरी मेमोरी, सेकेन्डरी मेमोरी, यो भनेको क्यास मेमोरी, क्यास ल्याच जेसुकै भनौँ। अब के हुन्छ भन्दाखेरि जब नि कम्प्युटर बन्दै थियो तब बन्दाखेरि के भयो अरे भन्दाखेरि जब कम्प्युटर बन्दै थियो तब के भयो भन्दाखेरि जब इन्स्ट्रक्सनहरू पर्फर्म हुने तब के हुन्छ भने प्रोसेसर त स्पिड हाई स्पिडको लियौँ हामीले, तर किन अझै स्पिड बढिरहेको छैन, किन अझै केही भइरहेको छैन भनेर बुझ्दाखेरि त हामीसित के प्रब्लम आइरहेको छ भन्दा क्यास मेमोरीको। जस्तै यहाँ मेमोरी चाहिँ फास्टेस्ट मेमोरी चाहिँ रहेनछ क्या, अनि त्यही भएर के भन्छ क्यास मेमोरी इन्ट्रोड्युस हो। अब यहाँ हेरौँ है, यो ऱ्यामभन्दा उतापट्टिको मेमोरी छ नि, जस्तै सेकेन्डरी मेमोरी, सेकेन्डरीमा के हो एचडिडी, एसएसडी। जस्तै तिम्रो ल्यापटपमा के छ भन त, तिम्रो ल्यापटपमा के छ? एसएसडी छ, एसएसडी कि एचडिडी। अब सिडी ड्राइभ हुन्थ्यो, पेन ड्राइभ पनि एसएसडी हो, ए के अरे पेन ड्राइभ पनि सेकेन्डरी हो। अब यहाँ हेरौँ है, ऱ्यामभन्दा उतापट्टिको स्टोरेज डिभाइसहरू छ नि, स्टोरेज युनिटहरू, त्यो भनेको कम्प्युटरमा स्टोरेज युनिटहरू बढाउनलाई, स्टोरेज क्यापेसिटी बढाउनलाई हो भने ऱ्यामभन्दा यतापट्टिको नि पर्फर्मेन्स, कम्प्युटरको पर्फर्मेन्स स्पिड बढाउनलाई हो। जस्तै हेरौँ है, अब यहाँ हेरौँ, यो भनेको त एचडिडी त्यो त भएन। ऱ्याम अब प्राइमरी मेमोरी, यसलाई के भन्छ? प्राइमरी या मेन मेमोरी पनि भनिन्छ होइन। मेन मेमोरी केमा के हुन्छ? ऱ्याम र रोम हुन्छ होइन। ऱ्याम र रोम जे भनेको त्यति मात्र बुझ्दा हुन्छ है। ऱ्याम र रोम, ऱ्याम कति जिबी हुन्छ? ऱ्याम मोबाइलमा कति जिबी ऱ्याम छ? यो मोबाइलमा कति जिबी ऱ्याम छ यसरी भन्न सकिन्छ होइन, हेर्नुपर्छ। अब मेरो मोबाइलमा ऱ्याम कति? मेरो 3 जिबी ऱ्याम छ है, 3 जिबी। अब तपाईँकोमा 4 जिबी हुनसक्छ। अब के अरे ऱ्याम 4 जिबीदेखि 8 जिबीसम्मको हुन्छ क्या। अब रोम चाहिँ कति जिबीको हुन्न क्या, रोम स्मलेस्ट हुन्छ कि सानो हुन्छ, थोरै हुन्छ क्यापेसिटी त्यसको, 2 एमबीदेखि 4 एमबीसम्मको हुन्छ। अब क्यास मेमोरी भनेको के हो भन्दाखेरि क्यास मेमोरीलाई कसरी डिफाइन गर्ने, यो त भयो। क्यास मेमोरी भनेको फास्टेस्ट मेमोरी, फास्टेस्ट र एक्सपेन्सिभ मेमोरी हो क्या। क्यास मेमोरी भनेको फास्टेस्ट र एक्सपेन्सिभ मेमोरी हो, फास्टेस्ट र एक्सपेन्सिभ मेमोरी हो, जसले गर्दा के हुन्छ, फास्टेस्ट र एक्सपेन्सिभ मेमोरी हो, फास्ट र एक्सपेन्सिभ मेमोरी जसले गर्दा के हुन्छ, प्रोसेसरले ऱ्याममा, प्रोसेसर डाइरेक्टली ऱ्याममा गएर चेक गर्नु पर्दैन के। जस्तै केही काम भइरहेछ अरे, केही काम भइरहेछ अरे, जस्तै तिमी के अरे युट्युबमा हुन्छ नि, युट्युबमा जस्तै कसैको भिडियो हान्नु पऱ्यो भने एनएसजी भिडियो हान्यो भने तलतिर एनएसजी त्यस्तै त्यस्तै आइरहेको हुन्छ नि, तिमीले पहिल्यैदेखि टाइप गरिराखेको भने त्यसको काम त्यो भएको कसरी भन्दाखेरि क्यास मेमोरीका कारणले क्यासमा गएर बसेको हुन्छ। अनि त्यसपछि क्यासबाट रिपिटेडली युज भएको चिजहरू त्यहाँ देखाउने, त्यो क्यास मेमोरी स्मलेस्ट हुन्छ र एक्सपेन्सिभ हुन्छ। एक्सपेन्सिभ, सबभन्दा एक्सपेन्सिभ मेमोरी कुन हो? Cache memory. Cash मेमोरीलाई कसरी डिफाइन गर्न सकिन्छ? Cache memory is the memory which lies between the main memory र प्रोसेसर बिचको मेमोरीलाई क्यास मेमोरी भन्छ। अब यहाँ काम हेरौँ है, प्रोसेसरले जस्तै सबै चिज कहाँ बस्छ अरे, अब यहाँ बुझौँ कि सबै चिज कहाँ बसेको हुन्छ? एचडिडीमा, एचडिडी, एसएसडी स्टोरेज जहाँ छ त्यहाँ। अब हामीलाई जे चाहिन्छ नि त्यो कहाँ आएर बस्छ? जस्तै हामीलाई गेम चलाउनु पऱ्यो भने नि कहाँ आउँछ? पहिला सुरुमा ऱ्याममा आउँछ नि, ऱ्याममा आउँछ। ऱ्याममा आएपछि के हुन्छ? ऱ्याममा आएपछि अब रिपिटेडली भइरहेको काम, जस्तै ऱ्याममा आएपछि अब प्रोसेसरलाई चाहियो, केही चाहियो, केही क्यालकुलेसन गर्न, केही गर्न चाहियो भने, केही चिज चाहियो भने पहिला सुरुमा के हेर्छ? क्यास मेमोरीमा हेर्छ। पहिले सुरुमा ऱ्याममा हेर्दैन, ऱ्याममा हेर्ने होइन त्यसको काम। त्यही भएर क्यास मेमोरीमा हेर्छ, क्यास मेमोरीमा चेक गर्छ, क्यास मेमोरीमा चेक गर्छ, क्यास मेमोरीमा चेक गर्छ। त्यो चिज त्यसले खोजेको चिज पाइयो, पाइयो भने क्यास मेमोरीमा पाइयो भने के हुन्छ? के अरे हिट हुन्छ, क्यास हिट भन्ने हुन्छ कि क्यास हिट भयो भन्ने हुन्छ कि जो पाएको चाहिएको कुरा पायो भन्ने कुरा, हिट भयो भन्ने कुरा हुन्छ। अब के हुन्छ, त्यो पाइएन भने के हुन्छ अरे? के हुन्छ त्यो पाइएन भने? यहाँ क्यास मेमोरीमा पाइएन भने के हुन्छ? मेन मेमोरीमा हेर्न जान्छ कि मेन मेमोरीमा हेर्न जान्छ, मेन मेमोरीमा हेर्न जान्छ। मेन मेमोरीमा हेर्न गएपछि के हुन्छ? मेन मेमोरीमा हेर्न जान्छ, मेन मेमोरीमा त पाइन्छ, मेन मेमोरी भनेको प्राइमरी ऱ्याममा हेर्न जान्छ। ऱ्याममा हेर्न गएपछि जति जस्तो युज के अरे त्यो अनि ब्लक अफ कोड जौन चाहिन्छ त्यसलाई प्रोसेसरले लेख्छ। अनि त्यसलाई के पनि गर्छ अरे, लेख्ने मात्रै काम गर्दैन, कपी गरेर ल्याच क्यासमा पनि राख्छ के, क्यासमा पनि राख्छ। अरू बेला युज गऱ्यो भने अर्को फेरि युज गर्न मिल्छ भनेर के भन्छ क्यासमा पनि राख्छ। त्यो भएर क्यासको काम के हो? फास्टेस्ट गराउन लागि। जस्तै जति बेला नि हामीले ऱ्याममा चेक गरिरहनु परेन नि त, ऱ्याममा चेक गरिरहनु परेन। अब के भन्छ जति बेला नि अब केमा चेक गर्नु? क्यासमा चेक गर्नु पर्यो। क्यास के हुन्छ? फास्टेस्ट हुन्छ, मेमोरी फास्टेस्ट हुन्छ है, क्यास एकदम फास्टेस्ट हुन्छ, सबभन्दा फास्टेस्ट मेमोरी क्यास। अनि एक्सपेन्सिभ पनि त्यही हो, क्यासै हो एक्सपेन्सिभ। अब यहाँ हेरौँ है, ऱ्याम भनेको प्लेग्राउन्ड हो। जस्तै ऱ्याम के हुन्छ? भोलेटाइल मेमोरी भनेको के हो? It losses its data. जस्तै हेरौँ है, कम्प्युटरमा चलाइरहनु भयो एमएस एक्सेल, एमएस एक्सेल चलाइरहनु भयो, त्यो केमा गएर बसेको हुन्छ? इक्जाम्पल लिउँ, एमएस एक्सेल चलाइरहनु भयो, त्यो केमा गएर बसेको हुन्छ? त्यो ऱ्याममा गएर बसेको हुन्छ, ऱ्याममा गएर बसेको हुन्छ। ऱ्याममा गएर बसेपछि के हुन्छ? तपाईँको लाइन गयो अरे, कम्प्युटरको लाइन गयो अरे, लाइन सर्ट आउट डाउन भयो, त्यो के हुन्छ? त्यो एमएस एक्सेल हराएर जान्छ। त्यो भनेको त्यो ऱ्याममा बस्यो। त्यो के हुन्छ? रिड एन्ड राइट मेमोरी हुन्छ क्या, रिड एन्ड राइट, त्यसमा लेख्न पनि सकिन्छ र त्यहाँबाट एक्सेस पनि गर्न सकिन्छ, त्यहाँबाट एक्सेस पनि गर्न सकिन्छ, ऱ्याममा लेख्न पनि पाइन्छ। अब के भन्छ, whenever you want to run any application being stored in a secondary memory, first of all it brought into the RAM and processor execute from the RAM. ऱ्याममा लेख्छ, जस्तै यहाँ पहिला सुरुमा त क्यासमै खोज्छ, क्यासमा खोज्छ, अनि त्यसपछि बल्ल भेटाएन भने ऱ्याममा जान्छ, ऱ्याममा भेटाउन त भेटाउँछ, ऱ्याममा त भेटाउँछ नि, ऱ्याममा भेटाउँछ। ऱ्याममा भेटाएन भने के हुन्छ? ऱ्यामले चाहिँ एसएसडीमा हेर्छ, डाइरेक्ट कनेक्सन छैन है, secondary to processor direct connection हुन्न है। अनि त्यसपछि के हुन्छ? रन हुन्छ, एक्जिक्युट गर्छ यहाँबाट, अनि कपी गरेर क्यासमा पनि राखिदिन्छ। Processor never execute the secondary, never access the secondary memory भने in case while fetching from the secondary memory RAM is full then some access. जस्तै ऱ्याममा जस्तै सेकेन्डरी मेमोरीबाट फेच गर्दा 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 चाहिएको डाटा गर्दा गर्दा ऊ भयो भने नि के हुन्छ? फुल भयो भने के हुन्छ? पुरानो डाटालाई रिमुभ गर्दै जान्छ है। अब यहाँ हेरौँ, यहाँको टपिक के छ? रोम। रोम कति जिबीको हुन्छ? जिबीको हुन्छ, एमबीको हुन्छ, 2 MB 4 MB सम्मको हुन्छ रोम। रोममा के स्टोर हुन्छ? रोममा के स्टोर हुन्छ त्यो सोधेको थिएँ नि मैले अघि नै। रोममा के स्टोर, अब म इक्जाम्पल दिन्छु है। रोममा के स्टोर हुन्छ भने बायोस भन्ने, BIOS भन्ने, BIOS BIOS भन्ने या बुटिङ गर्ने डाटाहरू स्टोर हुन्छ, प्रोग्रामहरू स्टोर हुन्छ। त्यो सानो हुन्छ, थोरै हुन्छ, त्यही भएर यो पनि साइज पनि त्यो बायोस प्रोग्राम स्टोर हुन्छ। त्यो बायोस प्रोग्रामको काम के हो? अब हेरौँ है, अपरेटिङ सिस्टम कहाँ स्टोर हुन्छ त्यो भनौँ त। अपरेटिङ सिस्टम कहाँ स्टोर हुन्छ? कम्प्युटरको अपरेटिङ सिस्टम कहाँ? विन्डोज या केही, अब म्याकको म्याकै हुने हो। म्याकको अपरेटिङ सिस्टम कहाँ स्टोर हुन्छ? कहाँ हुन्छ? कहाँ हुन्छ? ऱ्याममा हुन्छ, रोममा हुन्छ, कहाँ हुन्छ? सेकेन्डरी मेमोरीमा हुन्छ। सेकेन्डरी मेमोरीमा हुन्छ कि अपरेटिङ सिस्टम सेकेन्डरी मेमोरीमा हुन्छ। अब अपरेटिङ सिस्टमलाई ऱ्याममा त ल्याउनु पऱ्यो नि। के भने ऱ्याम भनेको play ground of computer architect. अब पहिला सुरुमा ऱ्याममा लिएर आउनु, ऱ्यामले चलाउँछ अनि बल्ल पो अपरेटिङ सिस्टम हुन्छ। अब यहाँ हेरौँ है, जब we need an operating system OS are most of the time store in a secondary memory, so the instruction need to bring load the operating system from SM to the RAM or store into the ROM. रोममा जस्तै अब कहाँबाट अरे सेकेन्डरी मेमोरीबाट ऱ्याममा लिएर आउने काम कसले गर्छ? त्यो बायोस प्रोग्रामले गर्छ। बायोस कहाँ स्टोर भएको हुन्छ? रोममा स्टोर भएको हुन्छ, बुझ्नुभयो? त्यो हो काम। रोममा के स्टोर हुन्छ? बायोस प्रोग्राम स्टोर हुन्छ। बायोस प्रोग्रामले के गर्छ? इन्स्ट्रक्सनलाई फेच, ए इन्स्ट्रक्सन अरे अपरेटिङ सिस्टमलाई फेच गरेर ऱ्याममा ल्याउँछ। ऱ्याममा लिएर आएपछि बल्ल चल्छ। अब कम्प्युटर खोल्दा, ल्यापटप त छ सबैको, ल्यापटप खोल्दाखेरि जस्तो जब पावर बटन अन गर्नुहुन्छ, अन गरेपछि के हुन्छ? अन गरेपछि के हुन्छ?
ऱ्याम के हो? ऱ्याम के हो? Non volatile memory. Non volatile memory त्यहीँ सेभ भएर बसेको हुन्छ। पावर टर्न अफ गर्दा नि उड्दैन। के उड्दैन? बायोस डाटाहरू उड्दैन, बायोस प्रोग्राम बुटिङ डाटाहरू उड्दैन। त्यसले के गर्छ? फेच गर्छ के? अपरेटिङ सिस्टमलाई ल्याएर ऱ्याममा राख्छ। ऱ्याममा लगाएपछि बल्ल चलाउँछ। अब हेरौँ है, जब अन गरिन्छ, कम्प्युटर अन गरिन्छ, कथा सुनौँ, कम्प्युटर अन ए ल्यापटप अन गरिन्छ। जब अन गरिन्छ, अन गरेपछि एकछिन टाइम लिन्छ। टाइम किन लिन्छ? बायोस प्रोग्रामले के गर्छ? सेकेन्डरी मेमोरीमा जान्छ। सेकेन्डरी मेमोरीबाट के फेच गर्छ? के लिएर आउँछ ऱ्याममा? पार्ट बाई पार्ट लिएर आउँछ है, चङ्क बाई चङ्क। एकैचोटि लिएर आउन्न केही पनि डाटा। यहाँबाट पनि एकैचोटि जान्न, यहाँबाट पनि एकैचोटि यहाँ लिएर आउन्न, chunk by chunk, bit by bit लिएर आउँछ। अब के गर्छ? अपरेटिङ सिस्टमलाई ऱ्याममा लिएर आउँछ। ऱ्याममा लिएर आएपछि के हुन्छ अरे? जब अन गर्नुहुन्छ एकछिन त ब्ल्याक स्क्रिन देखिन्छ, त्यसपछि तपाईँको के देखिन्छ? ल्यापटप डेल हो कि एचपी हो कि अब के एसर हो कि त्यो देखिन्छ। त्यो देखिनु भनेको के हो? अपरेटिङ सिस्टम लोड हुनु। लोड भएपछि एकछिनपछि लोड भएपछि के हो? त्यो ऱ्याममा गयो। ऱ्याममा गएपछि बल्ल तपाईँको ल्यापटप खुल्छ। त्यो एकछिन टाइम लिने कसले हो? बायोस प्रोग्रामले। त्यो के गर्न? फेच गर्न। के लिएर आउन? प्रोग्रामले के लिएर आउन? अपरेटिङ सिस्टम लिएर आउन। कसले फेच गर्छ? बिआइओएस प्रोग्रामले, बायोस रोममा के हुन्छ? ल अब बुझौँ त, रोममा के हुन्छ? रोममा के हुन्छ? बायोस प्रोग्राम बुटिङ गर्ने डाटाहरू हुनसक्छ। नन भोलेटाइल मेमोरी तपाईँसँग केही उजो भएन भने, जस्तै नन भोलेटाइल मेमोरी भनेको पावर टर्न अफ भए पनि के हुन्न, तिनीहरू पर्मानेन्ट मेमोरी हो के। पावर टर्न अफ भयो नि के हुन्न, त्यो हराउन्न, बायोस प्रोग्रामहरू हराउन्न। ल आजलाई यति। अब पढ्न धेरै छ, धेरै छ। यहाँ बनाउन त बनाएको थिएँ, भुलेछु। यहाँ हेर्नु है, यो तिनवटा क्यास छ नि, तिनवटा हुन्छ क्या, तिनवटा लेभलको क्यास हुन्छ। L1, L2, L3 लेभलको क्यास हुन्छ। L1, L2, L1, L2, L3 लेभलको क्यास हुन्छ। हेर्नु है, क्यास भनेर हामीले के डिफाइन गरेको थियौँ अरे? क्यास भनेर के भनेर डिफाइन गरेको थियो? के अरे प्राइमरी मेमोरी र प्रोसेसरको बिचको मेमोरी हो भनेर भनेको थियौँ। एक्सपेन्सिभ हुन्छ, स्मलेस्ट हुन्छ भनेर भनेको थियौँ। अब यहाँ हेर्नु के हुन्छ भन्दाखेरि प्रोसेसर नि, प्रोसेसर यति फास्ट हुन्छ, प्रोसेसर र यो बस कम्प्युटर बनाउँदा बनाउँदा, प्रोसेसर बनाउँदा बनाउँदा, इभल्भ हुँदा हुँदा होइन न, के भन्छ प्रोसेसर र क्यास यति फास्ट हुन्छ नि, प्रोसेसर र बस के बस यति फास्ट हुन्छ नि, यहाँबाट यहाँ प्रोसेसरले यहाँ यो ठाउँबाट भएको के अरे डाटा पनि यहाँ लिन पनि धेरै टाइम लागे जस्तो हुन्छ अरे क्या, धेरै टाइम लाग्यो भन्छन् अरे क्या साइन्टिस्टहरूले। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यस भए के गरौँ भन्दाखेरि एउटा ल्याचलाई, L1 ल्याचलाई प्रोसेसरभित्रै राखौँ भन्छन् अरे क्या। त्यही भएर L1 ल्याच के हुन्छ? प्रोसेसरभित्र हुन्छ। L1 अनि L2 र L3 ल्याच के हुन्छ? L2 र L3 ल्याच बाहिर हुन्छ, प्रोसेसरको बाहिर हुन्छ है, त्यो बुझ्यो। अनि त्यसपछि अब एउटा म क्वेसन सोध्छु है। क्वेसन के सोध्छु भन्दाखेरि कति प्रकारको ऱ्याम हुन्छ क्या, कति प्रकारको ऱ्याम चाहिँ कति प्रकारको हुन्छ? ऱ्याम चाहिँ कति स्ट्याटिक र स्ट्याटिक पढ्नुभयो होला, static STATIC STATICTI static RAM SRAM, static RAM र डाइनामिक ऱ्याम, डाइनामिक ऱ्याम हुन्छ के अरे, स्ट्याटिक र डाइनामिक ऱ्याम हुन्छ। अब भन्नु कौन फास्टेस्ट हुन्छ, मलाई यति भन्नु त, कौन फास्ट हुन्छ? Dynamic. Most of the people dynamic भन्नु होला, डाइनामिक हुन्न, स्ट्याटिक ऱ्याम फास्टेस्ट हुन्छ है। त्यही भएर अब स्ट्याटिक ऱ्याम फास्टेस्ट हुन्छ, स्ट्याटिक ऱ्याम फास्टेस्ट पनि हुन्छ, महँगो पनि हुन्छ। त्यही भएर यो जौनो प्राइमरी मेमोरी बनेको हो नि, प्राइमरी मेमोरी बनेको नि, त्यो डाइनामिक ऱ्याम हो, स्लोएस्ट हुन्छ त्यो। अनि के अरे जौनो ल्याच क्यास बनेको नि, क्यास भनेको स्ट्याटिक ऱ्याम हो, बुझ्नुभयो? स्ट्याटिक ऱ्याम त्यो एक्सपेन्सिभ पनि हुन्छ, ऊ पनि हुन्छ, दुइटै ऱ्यामै हुन् क्या, दुइटै ऱ्याम हो, यो स्ट्याटिक ऱ्याम हो, यो डाइनामिक ऱ्याम हो, त्यति बुझ्नु।